तपाईँ कहाँ छिटो पुग्नलाई लाइक गरी हाम्रो च्यानललाई राम्ररी सब्स्क्राइब गर्नुहोला र बेल आइटम थिच्न नबिर्स्नुहोला।
सहकारीको लेख्नुहोस् त। समुदायमा आधारित रही सदस्यकै हितका लागि, समुदायमा रही सदस्यकै हितका लागि सदस्यहरूबीच, समुदायमा रही समुदायकै हितका लागि सदस्यहरूबीच व्यवसाय गर्ने सदस्यहरूलाई व्यवसायी उद्यमशीलता, सदस्यहरूलाई व्यवसायी उद्यमशीलता र क्षमतावान बनाउने कार्यमा निरन्तर सहयोग गर्ने सबल संस्थागत माध्यम नै सहकारी हो, जसलाई भन्छ कोअपरेटिभ। अब कोअपरेटिभको अवधारणा सर्वप्रथम 1844 मा आएको हो। 1844 मा सहकारीको अवधारणा 1844 मा आएको हो।
विक्रम सम्वत।
के अरे सनमा, सन् 1844 मा आएको हो। कसद्वारा? रोबर्ट ओभेनद्वारा, रोबर्ट ओभेनद्वारा 1844 मा आएको हो। नेपालमा सहकारी विभागको स्थापना विक्रम सम्वत 2010। सहकारी विभागको स्थापना 2010 विक्रम सम्वत 2010 मा भएको। अब यसका धेरै किसिमका हुन्छ जुन ब्याङ्कका विद्यार्थीलाई चाहिन्छ। सहकारीका प्रकारमा लिनुहुन्छ भने 10 किसिमको हुन्छ। उपभोक्ता सहकारी, कृषि सहकारी, शिक्षा र स्वास्थ्य सहकारी, श्रम सहकारी, खुद्रा व्यवसाय सहकारी, स्वयं सेवा सहकारी, सामाजिक सहकारी, रोजगारी सहकारी, आवास सहकारी, सार्वजनिक उपयोगी सहकारी, यसरी गरेर गरिएको छ, जुन तपाईहरूलाई त्यति इक्जाममा सोध्दैन, ब्याङ्कहरूलाई बढी सोध्ने गर्दछ। अब हामी आउँदैछौँ सिज, विशेष आर्थिक क्षेत्र। हजुर, विशेष आर्थिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, विशेष आर्थिक क्षेत्र जसलाई हामी भन्छौँ स्पेसल इकोनोमिक जोन, SEZ। यसमा के हुन्छ सिजमा भने कमसे कम तपाईले उत्पादन गरेको 70% उत्पादन जुन छ विदेश निर्यात गर्नुपर्ने हुन्छ, विदेश निर्यात गर्नुपर्ने हुन्छ। अनि मात्रै तपाईलाई सिज आर्थिक क्षेत्रमा अन्तर्गतमा राखिएका हुन्छन् र जो सिज आर्थिक क्षेत्र अन्तर्गत पर्दछ त्यसलाई गभर्नमेन्टले विशेष सुविधाहरू दिएका हुन्छन्। यसको स्थापना विक्रम सम्वत 2071 साल मङ्सिर 2 गते। स्थापना विक्रम सम्वत 2071 साल मङ्सिर 2 गते। सबभन्दा पहिला स्थापना कहाँ गरिएको थियो? भैरहवाको रूपन्देहीमा, भैरहवा रूपन्देही जिल्लामा स्थापना गरिएको थियो पहिलो। यति गरिदिएपछि अहिले फेरि गभर्नमेन्टले अझै सिजको व्यवस्था गर्न खोजेका छन् र यति गरिदिएपछि सिजको तपाईँलाई सक्छन्। यसमध्ये सिजमा ना.सु.को 74 सालमा सोधेको छ सिज कहाँनिर छ। अब आउनुहोस् बिप्पा, द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता।
Bilateral investment BIPPA BIPPA, bilateral investment promotion and protection agreement, जसलाई नेपाली भन्छ द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता। यो जुन छ के हुन्छ भने हाल जुन छ अहिलेसम्म कतिवटा देशसँग मुलुकसँग गरिएको छ? हाल 6 मुलुकसँग नेपालले गरिएको छ। यसको मतलब के हुन्छ भने कुनै विदेशी लगानीकर्ताले एकअर्काको देशमा यदि लगानी गर्न चाहन्छ भने त्यो लगानीकर्तालाई त्यो देशले जहाँ लगानी गर्न खोजेका छन् त्यहाँनिर उसलाई के दिनुपर्ने हुन्छ? सुरक्षा दिनुपर्ने हुन्छ। अगाडि जहाँ दिइसकेका छन् प्रमोसन, त्यसलाई सुविधा दिनु र प्रोटेक्सन एग्रिमेन्ट, जुन सुविधा जति दिन सकोस् गभर्मेन्टले त्यति सुविधा दिन सक्नुपर्ने हुन्छ र अर्को त्यसलाई प्रोटेक्सन दिनुपर्ने हुन्छ। That means त्यसलाई के दिनुपर्ने हुन्छ? के अरे सुरक्षा दिनुपर्ने हुन्छ। सबभन्दा पहिला बिपा सम्झौता भएको देश फ्रान्स। एक नम्बरमा फ्रान्स, सबभन्दा पहिलो कुन हो? फ्रान्स। 2 मई 1983 मा फ्रान्ससँग बिपा सम्झौता भएको थियो। दोस्रोमा फ्रान्स, जर्मन, फ्रान्सपछि जर्मन, यो तपाईँको 20 अक्टोबर 1986 मा भएको थियो भने तेस्रो बेलायत, यो 2 मार्च 1993 मा गरेको थियो भने 4 नम्बरमा मरिसस कहिले गरिएको थियो? 3 अगस्त 1999 मा। त्यसपछि 5 नम्बरमा फिनल्यान्डले गरेको थियो कहिले? 2 फरवरी 2009 मा गरेको थियो भने 6 नम्बरमा हाम्रा पडोसी देश भारत महाराजजीले गर्नुभएको थियो। भारतले गर्नुभएको थियो 21 अक्टोबर, सबभन्दा पछाडि है। हाम्रो बिपा सम्झौता भारतसँग सबभन्दा पछाडि भएको हो है। त्यसले गर्दा नलिनु महाराज भनेकोले, किनभने हाम्रो देशको पडोसी छ, त्यसैले तर हुनुपर्ने सबभन्दा पहिला बिपा सम्झौता भारतसँग हुनुपर्नेमा कहाँ आइसकेका छौँ हामी? 6 नम्बरमा गरिएका छन् 2011 सालमा भन्नाले भर्खर केही दिन पहिला मात्रै बिपा सम्झौता भएको हो।
सर, यो 99 हो सर।
यो 1999।
सर, त्यो मरिसस।
एक दुईवटा ब्याङ्कको बारेमा लेखौँ। ब्रिक्स ब्याङ्क, BRICS, BRICS bank.
BRICS bank.
हजुर, ब्रिक्स ब्याङ्कमा हामी आउँदैछौँ। एक दुईवटा लेखिदिन्छौँ, ब्याङ्कहरूको पनि आउँदैछौँ। हामी के अरे उसमा छौँ, के अरे आर्थिकमा छौँ। ब्याङ्क नलेखेर त कहाँ कम्प्लिट हुन्छ? पैसा त चाहिन्छ हामीलाई आर्थिक कारोबारको लागि, ब्याङ्कबाटै चाहिन्छ। BRICS BRICS bank, BRICS BRICS NK BRICS, yes हो यो ब्रिक्स ब्याङ्क। यो यसको स्थापना कहाँ भएको हो? कहिले? सन् 2014 जुलाई 16 कोमा। संस्थापक राष्ट्र,
जुलाई 16।
संस्थापक सदस्य राष्ट्र कतिवटा? पाँचवटा। को को? चीन, रुस, ब्राजिल, त्यसपछि भारत र दक्षिण अफ्रिका। भारत र दक्षिण अफ्रिका पाँचवटा संस्थापक राष्ट्र हो भने यसको प्रधान कार्यालय चीनको संघाई सहरमा, प्रधान कार्यालय चीनको हाईमा, संघाई भन्ने सहरमा। र सबभन्दा बढी लगानी गर्ने को को हो? ब्राजिल, के अरे सबभन्दा बढी लगानी गर्ने चीन हो। यसमा चीनले 41 अर्ब लगानी गरेका छन्, 41 अर्ब लगानी गरेका छन् भने ब्राजिल, रुस र भारत, ब्राजिल, रुस र भारतले 18 18 18 अर्ब लगानी गरेका छन् यसमा भने दक्षिण अफ्रिका मात्रै 5 अर्ब लगानी गरेका छन् यसमा। अब यदि तपाईलाई सोधियो सबभन्दा बढी लगानी गर्ने राज्य कुन हो, राष्ट्र विश्व ब्याङ्कमा सबभन्दा बढी लगानी गर्ने को हो भने चीन हो भने सबभन्दा कम लगानी गर्ने को हो? दक्षिण अफ्रिका हो,
40 अर्ब।
41 अर्ब लगानी गरेका छन्। अब आउँ एसियाली पूर्वाधार विकास बैंक, यो मेटौँ न, एसियाली पूर्वाधार विकास बैंक, एसियाली पूर्वाधार विकास बैंक, एसियाली पूर्वाधार विकास बैंक अथवा एसियन पूर्वाधार विकास बैंक, यसलाई इङ्ग्लिसमा भन्छौँ Asian infrastructure development bank. स्थापना सन् 2014 अक्टोबर 24मा छ भने प्रधान कार्यालय कहाँ छ? चीनमा छ। चीनको कहाँ? बेजिङमा,
24।
चीनको बेजिङमा।
पूर्ण
र संस्थापक राष्ट्र कतिवटा? 23वटा, जसमध्ये नेपाल पनि संस्थापक राष्ट्र अन्तर्गत पर्छ। यति तपाईहरूले गरिदिनुहुन्छ भने हामी उद्योगको दोस्रो पार्ट पनि समाप्त गर्छौं र यतिबाट तपाईलाई म्याक्सिमम इक्जाममा सोध्न सक्ने, चाहे त्यो राष्ट्र वाणिज्य ब्याङ्कको हो, चाहे ब्याङ्कको हो, चाहे लोकसेवा खरिदार, सुब्बा अधिकृत, चाहे ओभरसियर, स्टाफ नर्स, जसमा हो सोध्छ। यति गरेपछि अब तपाईहरूको काम के गर्ने? लाइक गर्ने, सब्सक्राइब गर्ने र बेल आइकन थिच्ने। हस्, धन्यवाद।